हिमाली गाउँमा जन्मेकी हिउँ झैँ गोरी मै छोरी, हिमाली गाउँमा जन्मेकी हिउँ झैँ गोरी मै छोरी, यसपालि च्याङ्बा माग्नलाई आउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे। यसपालि च्याङ्बा माग्नलाई आउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे। अब प्रेम प्रसङ्ग भने ठाउँ ठाउँ गइन्छ, हरेक मान्छेहरू भेटिन्छ। अब माया भने त्यत्तिकै बस्छ होइन, बसिन्छ पनि। अब त्यो बसिन्छ भने सिरियसली रूपमा त्यो लिएर हिँड्नु पनि भएन। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, डम्फुको तालमा नाचेको च्याङ्बा, टुङ्नाको धुनमा गाएको, टुङ्नाको धुनमा गाएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, हे जिस्काउँदै नजिक आएको। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, योजना पाकी म छोरी हुँदैन च्याङ्बा भाग्नलाई, योजना पाकी म छोरी हुँदैन च्याङ्बा भाग्नलाई, साँच्चै नै मलाई लाने नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई, साँच्चै नै मलाई लाने नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा। मैले पनि एकदमै दुःख पाएको छु। सुरुमा यो क्षेत्रमा छिर्दाखेरि अब आफूले नजानेपछि जान्ने मान्छेहरूको छुट्टै तरिका हुन्छ, छुट्टै भनाइहरू हुन्छ, छुट्टै कुराहरू आउँछ। त्यसले गर्दा मैले नै अब सुरुमै सिक्दाखेरि अब सुरुमै एल्बममा गाउन जाने कुरो भएन होइन, सुरुमा दोहोरीबाटै सिकेको हो। बनैको चरी साउने छरी छैन कि गुड पानी रुझेको, बनैको चरी साउने छरी छैन कि गुड पानी रुझेको, आँखैको भाका मनैले बोल्छ खोइ त नि सोल्टीले बुझेको, गैरीको पिपलु सुकेछ डाँडैको लाकुरी पलायो, डाँडैको लाकुरी पलायो, हुने र पाउने केही पनि होइन, मायाले मन मात्रै जलायो, मायाले मन मात्रै जलायो। धन्यवाद।
पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन, यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ। सोही अनुरूप आजको यस बसाइमा हाम्रो साथमा एक यस्ता कलाकार हुनुहुन्छ जसले सेलो जगत अनि दोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लोकप्रिय गायिका निशा लामाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
नमस्ते, धन्यवाद दाजु।
ओके, अहिलेको समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले गीत सङ्गीतमै व्यस्त छु। अब आफ्नो पेसा नै अब यही भएपछि गीत सङ्गीतमै लागिरहेको छु, यहीँ व्यस्त छु।
सेलो गीतहरू पनि निकै गाउनुहुन्छ र त्यो बाहेकका दोहोरी गीतहरू पनि गाउनुहुन्छ, दुईटामा के चाहिँ फरक र भिन्नता पाउनुहुन्छ तपाईँले?
त्यस्तो खासै भिन्नता त केही छैन। अब आफू तामाङ भएको नाताले आफ्नो संस्कृतिलाई पनि जोगाऊँ, आफ्नो तामाङतिर पनि ढल्क्यौँ भनेर एउटा सेलो गाउँछु। र दोहोरी पनि अब सुरुदेखि दोहोरी सुन्दै आएको हुनाले रहर लाउँथ्यो, अनि अलिअलि गाउँदा गाउँदै अब दोहोरी पनि गाउने भयो। दुइटैबाट अहिले चाहिँ मलाई फाइदै छ।
अब सेलोतिरबाट सेलोतिर प्लस पोइन्ट हुन्छ, दोहोरीतिरबाट दोहोरीतिर प्लस पोइन्ट हुन्छ।
समग्रमा कामको हिसाबले सजिलो चाहिँ कुन चाहिँमा हुन्छ?
सजिलो त अब काम के नै सजिलो हुन्छ र हैन, अब गाह्रो त गाह्रै हुन्छ, भए पनि गाह्रो भए पनि लागिरहेको छु अहिलेसम्म।
दर्शकको माग रोजाइ तपाईँलाई सेलोमै देख्न चाहन्छन् अथवा दोहोरीमा?
त्यो ठाउँ अनुसार हुन्छ। तपाईँको सिन्धुपाल्चोक, रामेछाप, दोलखा चरीकोट यता गयो भने हाम्रो छुट्टै, सिन्धुलीतिर छुट्टै, हाम्रो सेलोको माहौलै छुट्टै हुन्छ भने यो पश्चिमतिर दोहोरी यिनीहरू माहौलै छुट्टै हुन्छ, ठाउँ अनुसार हुन्छ।
ओके, अलिकति पुराना कुरातर्फ जाउँ। विगत कति लामो समयदेखि चाहिँ तपाईँ यस क्षेत्रमा आबद्ध हुनुहुन्छ?
म लगभग 9-10 वर्ष भयो यो क्षेत्रमा लागेको।
9-10 वर्षको अन्तरालमा कतिवटा एल्बमहरू निकाल्नुभयो?
एल्बम त सोचे जस्तो धेरै त निकालेको छैन, प्रोग्राम यताउति अलिअलि गरेर एक दर्जन जति एल्बम निकाले होला, सेलो आधुनिक दोहोरी गरेर। अहिले निकाल्ने क्रम जारी नै छ, अब हेर्दै जाउँ गर्दै जाउँ।
9-10 वर्ष अगाडि तपाईँ यो क्षेत्रमा लाग्दाखेरि सङ्गीत सिकेर आउनुभयो अथवा रहरै रहरमा लाग्नुभयो?
रहरमै हो, सुरुमा त सिकेको थिएन। जब यो क्षेत्रमा छिर्यो, सिक्ने ठाउँ कहाँ छ, के छ, कस्तो छ भनेरै थाहा थिएन सुरुमा त। अब पछि पछि यो ठाउँ छिरेपछि यो ठाउँ कहाँ हो के हो सबै बुझ्दै गएपछि सिक्दै पनि गइयो। अझै पनि सिक्दैछु, सिक्दै जानेछु।
साङ्गीतिक क्षेत्रमा आफ्नो गुरु भनेर कसलाई मान्नुहुन्छ?
गुरु अब गुरु नै भनेर त खासै कोही पनि हुनुहुन्न, अब आफै हुनुपर्यो सुरुमा त। अब आफैले कोसिस गरिएन भने अब कसलाई के भन्नु र होइन। कोही पनि हुनुहुन्न खासै। अहिले म सिकेको चाहिँ गान्धर्वमा हो, चन्दन श्रेष्ठ गुरु हुनुहुन्छ, उहाँ हो। अब अरू सबै आफैले अब सिक्दै, नजाने कुरोहरू सिक्दै अब अझै नै सिक्दैछु।
9-10 वर्ष अगाडि तपाईँ जब यो क्षेत्रमा प्रवेश गर्नुभयो त्यो बेला यो क्षेत्रको अवस्था कस्तो थियो? कतिको सहज तरिकाले तपाईँ यस क्षेत्रमा प्रवेश गर्नुभयो?
त्यति बेला ठिकै थियो। अब त्यति बेला यो दोहोरी साँझदेखि लिएर होइन प्रोग्रामहरू राम्रै हुन्थ्यो। अब अहिलेको अब अलिक गाह्रो छ अहिले, सबै कुरा अब समयअनुसार परिवर्तन हुँदै जान्छ, त्यही त हो नि।
व्यावसायिक रूपमा तपाईँ एक सफल कलाकार हुनुहुन्छ,
सफल नै त नभनौँ, सङ्घर्ष गरिरहेको छु, अब एक दिन होला आशा गरौँ।
किनभने बजारमा दर्शकहरूले धेरै नै माग गरिरहेको हुन्छ तपाईँको, लगायत स्टेज कार्यक्रमहरू देश विदेशका हरेक कार्यक्रमहरूमा पनि पुगिरहनुहुन्छ तपाईँ।
हजुर, देश विदेश त्यही हो, मैले अघि पनि भनिहालेँ, मलाई यो सेलो र दोहोरीले गर्दाखेरि प्लस पोइन्ट हुन्छ। कुनै ठाउँमा म सेलोको हिसाबबाट पुगिरहेको हुन्छु र कुनै ठाउँमा चाहिँ दोहोरीको हिसाबबाट पुगिरहेको हुन्छु। त्यही हो, देश विदेश अलिअलि घुम्या छु।
यो लाइनमा प्रवेश गर्ने बेलामा कस्तो लाग्छ, म यतिसम्मको सफल हुन्छु जस्तो लाग्थ्यो तपाईँलाई?
लाग्दैन थियो सुरुमा त, अब केही पनि थाहा थिएन, के हो कहाँ हो के हो के हो होइन, नजानेपछि सबैलाई गाह्रै लाग्छ। अब अहिले यो क्षेत्रमा यो लाइनमा भिज्दै गयो, बुझ्दै गयो कतिपय कुराहरू, ठाउँ ठाउँ अब देश गुणक भेष, अब सबै ठाउँ डुल्दै जाँदाखेरि हरेक नयाँ कुराहरू सिक्दै जाँदो रहेछ। अहिले अब यो क्षेत्रमा आएर ठिकै गरेछु, अझै मैले केही गर्नुपर्छ यो क्षेत्रमा, यतिले मात्रै पुग्दैन जस्तो लाग्छ। खुसी छु जे होस् यो क्षेत्रमा।
अब अहिलेको समयमा पनि तपाईँ निरन्तर यही क्षेत्रमा हुनुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यो क्षेत्र कस्तो रूपमा छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको अवस्थामा अब ठिकै छ, राम्रै छ, राम्रोलाई राम्रो नै छ, नराम्रोलाई नराम्रै छ। अब त्यो जसरी हेऱ्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हो।
स्टेज प्रोग्राम गर्दै हिँडिरहनुहुन्छ तपाईँहरू देश विदेश, अहिले त धेरै नै खस्किएको जस्तो महसुस भएको छैन र?
अहिले त धेरै पहिलाको भन्दा धेरै खस्किएको हो। खस्किन त अब पहिला पहिला अब छुट्टै तरिकाको हुन्थ्यो, अहिले अब आफ्नो एउटा रिलेसनको तरिकाको होइन, एउटा चिनजान नाता गोताले हिँड्ने, त्यही कारणले अब कला भएको मान्छेहरू पछाडि परेको, अब नाता गोताको मान्छेहरू हिँड्ने, त्यही भएर अब धेरै फरक छ पहिलाको र अहिले गीत सङ्गीत यो क्षेत्रमा।
अझ यो क्षेत्रमा महिलाहरूलाई झन् दुर्व्यवहारहरू हुने, निकै गाह्रो हुन्छ भन्ने चाहिँ कुराहरू पनि सुनिन्छ। तपाईँप्रति तपाईँलाई यस्तो कुनै गाह्रोहरू भयो र?
अहिलेसम्म छैन, त्यो हुन्छ भएको पनि हामीले कति सुनिरहेछौँ होइन, त्यो हुन्छ पनि होला, हुन्छ पनि, तर अहिलेसम्म मलाई चाहिँ त्यस्तो भएको छैन, राम्रै छ।
प्रेम प्रसङ्गको बारेमा भन्नुपर्दा चाहिँ तपाईँले भन्न मिल्ने सम्मको चाहिँ केही बताइदिनुहोस्।
अब प्रेम प्रसङ्ग भने ठाउँ ठाउँ गइन्छ, हरेक मान्छेहरू भेटिन्छ, अब माया भने त्यत्तिकै बस्छ होइन, बसिन्छ पनि। अब त्यो बसिन्छ भने सिरियसली रूपमा त्यो लिएर हिँड्नु पनि भएन। अहिले अब आफ्नो सङ्घर्षको बेला छ होइन, सङ्घर्ष गरिरहनुपर्छ। त्यो मलाई खासै त्यो राम्रो लाग्दैन त्यस्तो।
तर तपाईँको उचाइ अनुसार तपाईँ यति उचाइमा हुनुहुन्छ, त्यो अनुसारले तपाईँलाई प्रस्तावहरू त आउँछ होला नि त ओहिरो।
त्यस्तो ओहिरो त्यस्तो खासै पनि होइन, तर अलिअलि आउँछ, धेरै त नआउने होइन, आउँछ। अब ठाउँ ठाउँ ठाउँमा गइरहेको हुन्छु, पुगिरहेको हुन्छु, ठाउँ ठाउँमा ठाउँ अनुसारको मान्छेहरू हुन्छ होइन, त्यो आउँछ। अब जुन ठाउँ गएँ त्यही ठाउँमा सीमित हुन्छ, सकिन्छ। अब हाँसखेल गऱ्यो, अब कामै त्यही भएपछि होइन, हाई हेलो हाँसखेल गऱ्यो, सक्यो अब त्यही।
अब प्रसङ्ग हामी फेरि बाल्यकालतर्फै जाउँ। तपाईँ दोलखाबाट चाहिँ काठमाडौँ प्रवेश गर्नुभएको यही क्षेत्रको लागि हो या अन्य कार्यको लागि?
होइन, म खासै यही क्षेत्रमा गीत सङ्गीतमै लाग्छु, यहीँ केही गर्छु केही सिक्छु भनेर त लागेकै थिएन, यो 1% नै सोचेको थिएन। आइयो काठमाडौँ आइयो, आउँदाखेरि अब साथी सङ्गी भेटियो, सबै भेटिँदा अब हिँड्दा हिँड्दा चिन्दा यताउति सबै गर्दाखेरि यो क्षेत्रमा लागियो, यहाँसम्म आइयो।
केही समय अगाडि तपाईँ कार्यक्रमको सिलसिलामा कोरिया पुगेर पनि आउनुभयो।
हजुर,
त्यहाँ कोरिया बस्दाखेरिको त्यहाँको बसाइ कस्तो रह्यो तपाईँको?
एकदमै राम्रो भयो कोरियामा त, एकदमै राम्रो। हाम्रो तामाङ समाजदेखि लिएर दोहोरी सबै एकदमै एकदमै राम्रो भयो। कोरियाको बसाइ एकदमै यादगार, एकदमै रमाइलो भयो।
हामीले धेरैजनाको मुखबाट सुन्ने गर्छौँ, धेरैजनाले चाहिँ हामीलाई गुनासोहरू पनि यो विषयमा गर्ने गर्नुहुन्छ कि कार्यक्रमको सिलसिलामा तपाईँहरू भ्याली बाहिर अथवा विदेशी वैदेशिकतिर जाँदाखेरि पनि आयोजकहरूको एउटा छुट्टै किसिमको प्रस्तावहरू आउने गर्छ अरे भन्ने हल्लाहरू छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
अब हल्लाहरू होला होइन, अब हावा आएरै पात हल्लेको होला, अब कुनैमा आयो पनि होला, मलाई चाहिँ छैन त्यस्तो, म छुट्टै तरिकाले अब गएको होइन, अहिलेसम्म मलाई चाहिँ त्यस्तो थाहा छैन, आयो पनि होला त्यो। अब
तपाईँलाई चाहिँ अहिलेसम्म कसैले नि त्यस्ता किसिमका दुर्व्यवहार अथवा त्यस्ता अनैतिक प्रस्तावहरू कसैले राखेनन्?
छैन छैन, त्यस्तो छैन।
अब यो गीत साङ्गीतिक क्षेत्रतिरै जाउँ हामी। गीत साङ्गीतिक क्षेत्रलाई चाहिँ तपाईँले कुन उचाइसम्म पुर्याउँछु भन्ने एउटा मनमा छ तपाईँको?
अब उचाइ त अब एकदमै राम्रोसँग गीत सङ्गीतलाई एकदमै न्याय दिएर होइन, एकदमै भोलि गएर चाहिँ ओ निशा लामा भन्ने यस्तो गीत गाउने है, यस्तो मान्छे हो है भनेर चिनाउनु चाहिँ एकदमै ठुलो धोको त अब मान्छेलाई एउटा काम गरेपछि यो कामलाई सफल पारौँ भन्ने त त्यो जसलाई नै पनि हुन्छ नि होइन। अब त्यस्तै मलाई पनि एउटा धोको चाहिँ छ। अहिलेसम्म म 9-10 वर्ष यही लाइनमा लागे पनि एउटा मानिलिउँ नि यो निशा लामा चाहिँ यस्तो हो है यस्तो भन्ने अब त्यस्तो एकदमै एकदमै राम्रोसँग चलेको गीत चाहिँ अहिलेसम्म छैन नि त। गीत त म जुन पनि गाउँछु होइन, अब त्यो गाएर पनि हुँदैन क्या, कतिपय कलाहरू अब बाहिर नआएको होइन, एकदमै ठाउँ नपाएको हुन्छ नि, त्यस्तो हुँदो रहेछ, त्यस्तो भइरहेछ। अहिले पनि मलाई अब त्यस्तै छ। अब के छ भने अब यो क्षेत्रमा चाहिँ भोलि गएर चाहिँ हो निशा लामा यस्तो गीत गाउने गायिका हो भन्ने चिनाउनु चाहिँ एकदम ठुलो धोको छ।
ओके, यही प्रसङ्ग निस्किरहँदाखेरि हामी तपाईँको सुमधुर आवाजमा एउटा गीत सुन्न चाहन्छौँ, ताकि हाम्रा दर्शकहरूले नै पनि हेर्दै हुनुहुन्छ र गीत सुन्न आतुर हुनुहुन्छ होला। सायद निशा लामाको आवाजमा गीत सुन्नका लागि धेरैजना आतुर हुनुहुन्छ, यो हामीले कल्पना गर्न सक्छौँ सजिलैसँग। त्यसैले तपाईँको आवाजमा एउटा सुमधुर गीत।
हजुर, मेरो केही समय अगाडि बजारमा आएको सेलो गीतै गाउन चाहन्छु म। गाउन त मैले दोहोरी गीतहरू, आधुनिक थुप्रै गीतहरू गाएको छु, सेलो गीतहरू कतिपयले सुन्नु भएको छ होला, कतिपयले छैन होला। यदि छैन भने पनि निशा लामा सर्च गरेर युट्युबमा हेरेर सुनेर सल्लाह सुझाव दिनको लागि पनि आग्रह गर्न चाहन्छु। र सेलो गीत थोरै गुनगुनाउन चाहन्छु। केही वर्ष अगाडि बजारमा आएको गीत विश्वदोङ दाईको शब्द सङ्गीतमा रहेको म आफैले गाएकी छु र आफै नाच्ने कोसिस पनि गरेको छु। रहर त हो, कहिलेकाहीँ मन लाग्दो रहेछ। कस्तो हुन्छ सल्लाह सुझाव दिनको लागि आग्रह गर्न चाहन्छु। थोरै गुनगुनाउन चाहन्छु। हिमाली गाउँमा जन्मे कि हिउँ झैँ गोरी मै छोरी, हिमाली गाउँमा जन्मेकी हिउँ झैँ गोरी मै छोरी, यसपालि च्याङ्बा माग्नलाई आउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे, यसपालि च्याङ्बा माग्नलाई आउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे, मङ्सिर महिनामा सगुन ल्याउने रे। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यति मिठो सुमधुर आवाजमा गीत गाइदिनु भयो, यसको लागि हामी आभार व्यक्त गर्दछौँ। अब प्रश्नतिरै जाउँ हामी। पारिवारिक सपोर्ट, ब्याकग्राउन्ड सपोर्ट कस्तो छ तपाईँलाई?
पारिवारिक अब सुरुमा त यो क्षेत्रमा छोरी छ यसो भनेर बाबुआमालाई पनि कसैले थाहै थिएन होइन, यो क्षेत्रमा लागेको छ यसरी हिँडेको छ भनेर। अब पछिल्लो समयमा जुन थाहा पाइयो छोरीले गीत गाउनु लाग्छ, गीत गाउँछ अरे यताउति भनेपछि दाजुभाइ दिदीबहिनी सबै बाबा आमाले सबै गाउँलेहरू सबैले थाहा पाएपछि चाहिँ पछिल्लो समयमा साथ सपोर्ट छ। अब गाउँघरतिर नि अब आफ्नो जिल्लातिर जाँदाखेरि नि कसको छोरी हो, फल्नाको छोरी ए यस्तो गीत गाउँदो रहेछ, यस ठाउँमा आउँदैछ अरे प्रोग्राममा भन्दाखेरि आफ्नो बाबा आमाको सान छुट्टै हुने, आफ्नो मन छुट्टै हुने, हौसला छुट्टै बढिने त्यस्तो हुँदो रहेछ। पछिल्लो समयमा थाहा पाएपछि सपोर्ट छ, राम्रो गर, राम्रो गर्दै जाऊ भन्ने छ सबैको।
अब पहिलो पटक जब तपाईँले एल्बम निकाल्नुभयो, गीत निकाल्नुभयो र त्यो आफ्नै दृश्यले आफ्नै आँखाले अगाडि देख्दाखेरि चाहिँ त्यो बेलाको तपाईँको महसुस कस्तो भएको थियो होला, अलिकति सेयर गरिदिनुहोस्।
अनि त्यति बेला त धेरै एकदम भावुक भएको थिएँ होइन। सुरुमा स्टुडियोमा गएर गीत गाउँदै हो म पनि गीत गाउने भएँ, गीत गाउन लाग्छु है, मैले पनि एल्बममा गीत गाउन लाग्छु भन्ने छुट्टै आफूलाई छुट्टै हुँदो रहेछ कि, छुट्टै फिल आउँदो रहेछ कि, एकदमै छुट्टै भएको थियो त्यति बेला चाहिँ, एकदमै भावुक भएको थिएँ, आँखा रसाएको थियो त्यति बेला। सुरुमा चाहिँ, अहिले चाहिँ त्यस्तो खासै केही हुँदैन।
पारिवारिक वातावरण नै सङ्गीतमय थियो अथवा तपाईँ पहिलो नै हो सङ्गीत क्षेत्रमा लाग्नु भएको तपाईँको परिवार मध्येमा?
पहिलो नै हो, अब परिवारमा त्यस्तो कोही पनि हुनुहुन्न, त्यस्तो दाईहरू कोही पनि गाउने हुनुहुन्थेन। म सुरुमा आएँ, त्यसपछि अब बहिनीहरूले पनि गाउन सुरु गरे अलिअलि, त्यसपछि दाईहरूले पनि अलिअलि गुनगुनाउनुहुन्छ, गाउँछु म पनि एल्बम निकाल्छु भन्ने चाहिँ दाईहरूको पनि कुरा आउने गर्छ आजभोलि चाहिँ।
अब यत्तिका दुःख गरेर तपाईँ यो स्थानसम्म आइपुग्नु भएको छ, भोलिका दिनमा यो क्षेत्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब भोलिको दिनमा, भोलिको दिन त अब कसले देखेको हुन्छ र होइन, अब जस्तो हुन्छ जसरी हुन्छ आफूले सकेको जानेको जति अब राम्रो गर्दै लाने हो, राम्रो गर्दै जाने हो। अब हेरौँ के हुन्छ भोलिको दिनमा।
दोहोरी क्षेत्रमा त अलिकति भल्गर टाइपको चिजहरू मिसिएर चाहिँ अलिकति लफडा जस्तो पनि भएको थियो केही समय अगाडि, यसमा तपाईँको धारणा के छ?
त्यो अब कुनै सबै ठाउँमा हुन्छ भन्ने पनि छैन, सबै कुरामा त्यो नराम्रै हुन्छ भन्ने पनि छैन। अब कुनै ठाउँमा हुन्छ पनि, कुनै दोहोरीमा मात्रै पनि होइन, अरू ठाउँमा पनि नराम्रो कहिलेकाहीँ त भइहाल्छ नि होइन। त्यो सबै ठाउँमा नराम्रै हुन्छ यस्तो भन्ने चाहिँ छैन, तर हुन्छ त्यो दोहोरीमा नि कहिलेकाहीँ लफडा भइहाल्छ यताउति होइन। त्यो अब प्रसङ्ग अनुसार, ठाउँ अनुसार, मान्छे अनुसार छुट्टा छुट्टै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ यो स्थानसम्म हुनुहुन्छ, हर कोही मान्छेहरू यो स्थानसम्म आइपुग्न धेरै दुःख गर्नुपर्ने हुन्छ, धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। तपाईँ यो स्थानसम्म आइपुग्नका लागि कतिको दुःख गर्नुभयो, कतिको स्ट्रगल गर्नुभयो?
दुःख त धेरै गरेँ, अब नजानिकन सुरुमा यो क्षेत्रमा छिर्दाखेरि दुःख नपाइने भन्ने छैन होइन, दुःख त सबैले पाइन्छ। त्यस्तै मैले पनि एकदमै दुःख पाएको छु। सुरुमा यो क्षेत्रमा छिर्दाखेरि अब आफूले नजानेपछि जान्ने मान्छेहरूको छुट्टै तरिका हुन्छ, छुट्टै भनाइहरू हुन्छ, छुट्टै कुराहरू आउँछ। त्यसले गर्दा मैले नै अब सुरुमै सिक्दाखेरि अब सुरुमै एल्बममा गाउन जाने कुरो भएन होइन, सुरुमा दोहोरीबाटै सिकेको हो। दोहोरीबाट सिक्दाखेरि दोहोरीमा स्केल थाहा हुँदैन, ताल थाहा हुँदैन होइन, हरेक कुराको कमजोर भइरहेको हुन्छ। त्यो कमजोरमा आफूले कुनै दोहोरी पनि अब एकछिनमा एकछिनमा एक मिनटमा फर्काउनु पर्ने हुन्छ, त्यो फर्काउन पनि सकिँदैन नि त, सुरुमा त गाह्रै हुन्छ नि। अब त्यति बेला पनि अब जान्ने सबै मान्छे एउटै हुँदैनन्। अब कुनै कुनै अब पुरानो दिदी अग्रज दिदी दाइहरूले यसरी गाऊ उसरी गाऊ भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो भने कुनैहरूले माइक खोज्नुहुन्थ्यो क्या, अब यस्तो पनि के गीत गाएको यस्तो यस्तो पनि गाउने हो भनेर चाहिँ माइक खोसेको पनि दिन छ, त्यस्तो दिन पनि कटाएको छु। अब त्यो दिनहरू सम्झिँदाखेरि त दुःख त लाग्छ होइन, दुःख। अब त्यस्तो त्यस्तो दिनहरू कटाउँदै यहाँसम्म आएँ। अब दुःख लाग्छ, लागेर अब के गर्ने, यो क्षेत्र नै यस्तो चिज हो कि जति दुःख सुख, दुःखलाई लुकाएर चाहिँ एकदम सुख देखाउने क्षेत्र नै यो भएर अब दुःखलाई चाहिँ एकदमै लुकाएर सुख देखाइरहेको छु अहिलेसम्म।
त्यही दुःखले गर्दा आज तपाईँ एक स्थापित कलाकार भएर यो ठाउँसम्म हुनुहुन्छ र हिजोका दिनमा जसले तपाईँलाई यो व्यापार गरेको थियो ती व्यक्तिहरूको अगाडि आज तपाईँ उभिँदाखेरि उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
अहिले हिजोको त्यो दिनहरू सम्झिँदा अब त्यही व्यक्तिहरूको अगाडि आफू उभिँदा त आफूलाई यति गर्व लाग्छ कि होइन, त्यो संसार जितेको जस्तो फिल हुन्छ क्या आफूलाई त्यस्तो हुँदो रहेछ क्या। अब मलाई मात्र होइन होला यस्तो हुने, अरू म जस्तै हजारौँ कलाकारहरू यो क्षेत्रमा नयाँ नयाँ लागिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि दुःख नपाउने यस्तो सबै सजिलै त को सफलता कसले पाउँछ र होइन। दुःख सबैले पायो होला, उहाँहरूलाई पनि त्यस्तै भयो होला कि जुन आफूलाई हिजो जुन ठाउँबाट आएको थियो, आफूले त्यो आएको ठाउँ, आफूले त्यो पहिलाको त्यो धरातल त बिर्सिनु हुँदैन नि त होइन। त्यो व्यक्तिहरूको सामु अहिले आफू यसरी हिँड्दाखेरि, गीत गाएर ठाउँ ठाउँ हिँड्दाखेरि अब त्यही व्यक्तिहरू कति मान्छे जो पहिला त्यो स्थानमा थियो अहिलेसम्म पनि त्यहीँ हुनुहुन्छ कि कतिजना होइन। अब नामै नतोकौँ होइन, थाहा छ आफूलाई। त्यही ठाउँमा हुँदाखेरि आफू हिँड्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै गर्व लाग्छ अहिले। अझै पनि मैले गर्नुपर्छ, मलाई यस्तो यस्तो भएको थियो, यस्तो दिनहरू कटाएर म आज यहाँसम्म आइपुगेँ, अझै पनि मैले गर्नुपर्छ जस्तो लाग्छ।
ओके, अब यही दुःखकै क्षणमा हामी गइरहँदाखेरि तपाईँको फेरि एउटा गीत सुन्न चाहन्छौँ हामी। यस्तै दुःखदायी कुनै गीतहरू छ भने एउटा गाइदिनुहोस्।
गीत दोहोरी सेलो सबै छ, अब सेलो नै काम है।
हुन्छ,
केही समय अगाडि बजारमा आएको सेलो गीतै सुनाउन चाहन्छु म। मेरो आफ्नै शब्द सङ्गीतमा रहेको कोसिस मात्रै हो, सबै कुरा जानेको नभए पनि रहर लाग्दो रहेछ, सबै गरौँ न भन्ने जस्तो लाग्दो रहेछ। त्यही भएर मैले एउटा सेलो गीत पनि आफ्नै शब्द सङ्गीतमा तयार पारेर आफैले गाएकी थिएँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई सुनेर सल्लाह सुझाव दिनको लागि पनि आग्रह गर्न चाहन्छु। डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, डम्फुको तालमा नाचेको च्याङ्बा, टुङ्नाको धुनमा गाएको, टुङ्नाको धुनमा गाएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, मातेको रहेछ यो च्याङ्बा त जिस्काउँदै नजिक आएको, हे जिस्काउँदै नजिक आएको, डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, योजना पाकी म छोरी हुँदैन च्याङ्बा भाग्नलाई, योजना पाकी म छोरी हुँदैन च्याङ्बा भाग्नलाई, साँच्चै नै मलाई लाने नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई, साँच्चै नै मलाई लाने नै भए घरैमा आऊ च्याङ्बा माग्नलाई, डम्फुको तालमा नाचेको च्याङ्बा, नाचेको च्याङ्बा, नाचेको च्याङ्बा। धन्यवाद।
धेरै धेरै धन्यवाद, यति मिठो गीत गाएर सुनाइदिनु भयो। अब फेरि प्रश्नतर्फै लाग्छु म। अब तपाईँका प्यारा दर्शक श्रोताहरूले चाहिँ कहिलेसम्म तपाईँको फेरि नयाँ कोसेली सुन्न पाएला अथवा देख्न पाएला?
अब गीतहरू त तयारै छ, अब म्युजिक भिडियो तयार पार्न बाँकी छ, अब छिटै सुन्न सक्नुहुनेछ सेलो गीत, दोहोरी गीत। अडियो तयारी अवस्था भइसक्यो, अब भिडियो तयार गरेर छिट्टै ल्याउने छु। जुन प्रतीक्षामा हुनुहुन्छ अब धेरै प्रतीक्षा गर्नु पर्दैन हजुरहरूले, चाँडै ल्याउनेछु।
तपाईँका फ्यान्सहरूले अथवा फ्यान्स फलोवरहरूले चाहिँ तपाईँलाई के कस्तो सल्लाह सुझाव दिने गर्नुहुन्छ?
राम्रो छ, अहिलेसम्म राम्रो गरिरहेछ, अझै पनि राम्रो गर्दै जानु, राम्रो हुनेछ भन्नुहुन्छ, त्यही हो।
ओके, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामीले सोध्न बिर्सेका अथवा तपाईँले भन्न बाँकी केही कुराहरू छ भने राखिदिनुहोस् र अन्तिममा हामी फेरि तपाईँकै गीत मार्फत कार्यक्रमलाई बिदाई गर्नेछौँ। केही छ तपाईँको?
अन्तिममा दर्शक श्रोताहरूले जति अहिले माया गरिराख्नु भएको छ, हजुरहरूको माया सधैँ यस्तै रहिरहोस्, सधैँ यो मायाको अपेक्षा गर्नेछु। हजुरहरूको माया बिना अधुरो हुनेछु, अपुरो हुनेछु। यो माया सधैँ पाइरहँ म आशा गर्न चाहन्छु।
हुन्छ, अब हामी फेरि पुनः एकपटक तपाईँकै सुमधुर आवाजमा एउटा गीत सङ्गीतको कोसेलीबाट चाहिँ कार्यक्रमको इन्डिङ गर्नेछौँ।
कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी। केही समय अगाडि रामजी खाँड दाजु र मैले गाएको एउटा दोहोरी गीत गुनगुनाउन चाहन्छु। यसको लय शब्द रहेको थियो आदरणीय दाजु शिव हमाल दाजुको। रामजी खाँड दाजु र मैले गाएकी थिएँ। सोही गीत थोरै गुनगुनाउन चाहन्छु, स्वीकार्नुहोला। बनैको चरी साउने छरी छैन कि गुड पानी रुझेको, बनैको चरी साउने छरी छैन कि गुड पानी रुझेको, आँखैको भाका मनैले बोल्छ खोइ त नि सोल्टीले बुझेको, गैरीको पिपलु सुकेछ डाँडैको लाकुरी पलायो, डाँडैको लाकुरी पलायो, हुने र पाउने केही पनि होइन, मायाले मन मात्रै जलायो, मायाले मन मात्रै जलायो। धन्यवाद।
हस्, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु पुनः एकपटक र आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि पनि हामी आभार व्यक्त गर्दै साङ्गीतिक क्षेत्रमा यहाँको अझ धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। म लगायत मेरा सम्पूर्ण टिमको तर्फबाट यहाँलाई हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर आफ्नो केही बितेको दिनहरू सम्झाइदिनु भयो, केही सुखको दिन, केही दुःखको दिन र गीत सङ्गीतमा गरिरहेको सङ्घर्षको केही दुई शब्द, दुई चार शब्द यहाँ आएर एउटा सम्पूर्ण दर्शक श्रोताहरूमाझ पुर्याउने मौका दिनुभयो। यो अवसरको लागि दाजु र सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल रियल न्युज नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै यो भिडियो मन परेको खण्डमा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आगामी श्रृङ्खलामा फेरि अन्य कलाकारका साथ उपस्थित हुने बाचाका साथ आजलाई म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछौँ। यहाँहरूको हरेक पल हरेक समय सुखद रहोस्। जय गीत, जय सङ्गीत।